हाम्रो जो हामी आबद्धता छौँ जति पनि हुनुहुने हाम्रो सर मिस म्याडमहरूलाई पुनः पनि नमस्कार, साथै ह्याप्पी गुड मर्निङ डिएक्सन। र हाम्रो यो डिएक्सन कम्पनीमा आबद्ध गराइदिनु हुने मेरो स्पोन्सर कृपाराम रिजाल, पूर्ण रिजाललाई सम्झिन चाहन्छु र यस कम्पनीको फाउन्डर दातु डाक्टर लिम्सियोजिनलाई पनि सम्झन चाहन्छु भन्दै मेरो केही कुराहरू चाहिँ म अगाडि बढाउन चाहन्छु र अगाडि बढाउने अनुमति चाहन्छु। र सम्पूर्णलाई पुनः पनि नमस्कार, ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। जीवनका केही सफलताका उदाहरणहरू जो चाहिँ यहाँ हुनुहुन्छ अरुणिमा सिन्हा, उहाँ चाहिँ एउटा फुटबल खेलाडी हुनुहुन्थ्यो। उहाँ चाहिँ एउटा ट्रेनमा जाँदै गर्दाखेरि चाहिँ उहाँको चाहिँ चोरले चाहिँ उहाँलाई चाहिँ खेद्ने क्रममा उहाँको चाहिँ ट्रेनको डिब्बाबाट खसेर उहाँको एउटा खुट्टा कटिएको थियो र पनि उहाँले आफ्नो आत्मविश्वासको साथ चाहिँ उहाँले चाहिँ सगरमाथा चाहिँ चढ्नुभयो। उहाँको चाहिँ यदि आत्मविश्वास कन्फिडेन्ट थिएन भने उहाँ कहिले पनि सफल हुन सक्नुहुने थिएन। हाम्रो विक्रम सरले धेरै कुराहरू गरेर जानुभएको छ, जस्तै हामीलाई चाहिँ जुन ट्रान्जिसनल कम्पनी डाइरेक्ट सेलिङका कुराहरू गरेर जानुभएको छ। जति पनि आज हामी यस जो मिटिङमा उपस्थित सर मिस म्याडमहरू छौँ, हामी सबै पोजिटिभ छौँ, सकारात्मक भावना सकारात्मक सोचका छौँ। जति पनि आज हामीले एक एक समय एक एक मिनट समयलाई चाहिँ सदुपयोग गर्दै हामी चाहिँ आज जो यो सिस्टममा चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सर मिस म्याडमहरू चाहिँ यसरी जोडिएका छौँ, एउटै छाता सङ्गठन मुनि हामी यसरी जोडिएका छौँ। यदि डिएक्सन सिस्टम थिएन भने हामी पक्कै पनि यसरी जोडेर हामी आफ्नो कुराहरू प्रस्फुटित गर्न सक्दैनथ्यौँ होला। र दुनियाँमा एउटै पनि समस्या नभएको मान्छे एकैजना छ जो मसान घाटमा जलिरहेको हुन्छ। हामीलाई विभिन्न खालका बाधा अर्चना समस्याहरू आउँछ। हाम्रो विक्रम सरले धेरै कुरा गर्नुभयो, उहाँले चाहिँ अब बोल्न पाइन्न। हाम्रो तारनाथ सरले पनि अब थोरै समयलाई चाहिँ बचाएर हामीलाई चाहिँ यति कार्यक्रममा हामीलाई सहभागी गराएर आज कार्यक्रम सञ्चालन गरिरहनु भएको छ र अन्य थुप्रै सरहरू चाहिँ आफ्नो ड्युटीबाट चाहिँ सुनेर साथ दिइराख्नु भएको छ। यस्तै विभिन्न समस्याका बावजुद पनि हामीले जुन अर्ग्यानिक प्रोडक्टलाई खाएर अर्ग्यानिक प्रोडक्टहरू चाहिँ युज गरेर हामीले चाहिँ आफ्नो बिजनेसलाई अगाडि बढाइरहेका छौँ। हामी जो कोहीलाई समस्या भए पनि समस्यामाथि पनि हामीले चाहिँ एक एक समय, एक एक पल, एक एक समयको महत्त्व चाहिँ हामीले बुझेका छौँ। र मैले सुनेकी थिएँ र कुनै किताबमा पढेको थिएँ, समयको जो समयलाई चाहिँ नबुझ्ने मान्छेको जिन्दगी चाहिँ अस्तव्यस्त हुन्छ भनेर चाहिँ बुझेको थिएँ। वास्तवमा पक्कै पनि हो। जुन यो लकडाउन बिचमा चाहिँ मलाई एकदमै पनि धेरै कुराहरू चाहिँ हजुरहरू समक्ष चाहिँ यसरी भलाकुसारी गरेर हाम्रो तारनाथ सरले चाहिँ मलाई धेरै लिङ्कहरू फरवर्ड गरेर धेरै कुराहरू सिक्ने अवसर पाएको छु। केही वर्ष अगाडि मेरो श्रीमानले पनि डिएक्सन सिस्टममा चाहिँ उहाँले आबद्ध भएर काम गर्नुभएको थियो र जुन सफलताको श्रेय म मेरो श्रीमानलाई दिन चाहन्छु, उहाँले गर्दाखेरि आज हजुरहरू समक्ष म यसरी बोल्न सकेको छु। थोरै तिना केही कुराहरू मैले हजुरहरू समक्ष प्रस्ट्याउने चाहिँ जुन मौका पाएको छु, अवसर पाएको छु। म आज एउटा कुनामा बसेर पनि इन्टरनेटको माध्यमद्वारा आफूले केही कुराहरू लेखेको कुराहरू चाहिँ हजुरहरू समक्ष सेयरिङ गर्न पाएको छु। यस्तो एउटा अपर्च्युनिटी सायद डिएक्सन सिस्टममा प्रवेश नगरेको भए म पाउने थिइनँ होला। र हामी सबैलाई जो कोहीलाई पनि समस्या हुन्छ ती समस्या चुनौतीको बावजुद पनि हामी आज यो सिस्टममा यसरी आबद्धता छौँ। यदि सफलता पाइरहेको छैन भने बाटो बदल्नु सिद्धान्त होइन, किनकि रुखले हमेसा पात बदल्छ, जरा होइन। वास्तवमै पनि हामीले कुनै पनि कुराहरू नहोला, हाम्रो जुन हामी सिस्टममा जाँदै गर्दाखेरि धेरै कुराहरू बाधा अडचन आउला, तर त्यो सर्लक्कै बदल्ने होइन, आफ्नो सोच बदल्ने होइन। जो हामीले चाहिँ जुन हजारौँवटा औँलाले देखाए पनि हाम्रो चन्द्रमा एउटै हुन्छ, तर त्यहाँ कसरी पुग्ने के गरी गर्ने भनेर चाहिँ जो रचनात्मक उपाय लाएर अगाडि बढ्नु नै हाम्रो चाहिँ उचित हुन्छ भन्ने जुन मैले यो बिचमा चाहिँ मेरो भोगाई मेरो अनुभव हजुरहरू मार्फत चाहिँ म सेयरिङ गर्दैछु। कृपया कुनै पनि कमी कमजोरी भए हजुरहरूले चाहिँ मलाई फिडब्याक दिनुहोला। म पनि एउटा सिक्ने क्रममा छु। धेरै कुरा त मेरो श्रीमानले अब सिस्टमको बारेमा बुझ्नु भएको छ र मैले उहाँ जति नबुझौँला, हजुरहरू जति मैले नबुझौँला, त्यो आफ्नो ठाउँमा छ, तर पनि म पनि एकदमै सिक्ने क्रममा छु भन्दै म अगाडि बढ्न चाहन्छु। यो एउटा झरना छ, एकदम झरिरहेको छ। यो झरना चाहिँ म ऊ कहिले गन्तव्यमा पुग्छु भनेर उसले कसैलाई पनि सोधेको हुँदैन, निरन्तरता बगिरहन्छ, निरन्तर बगिरहन्छ। उसले आफ्नो यात्रा आफ्नो निरन्तरता दिएर ऊ पक्कै पनि गन्तव्यमा पुग्छ। तसर्थ हामी पनि आज देश विदेशमा छौँ, जहाँ जहाँ जस्तो अवस्था भए पनि हामीले आफूले गरेको जब, हामीले गरेको काम, एउटा कम्पनीमा ड्युटी गरेर पनि हामीले जो यात्रालाई हाम्रो यो सिस्टमलाई फलो गरिरहेको छौँ, बिस्तारै बिस्तारै आज नभए भोलि, भोलि नभए पर्सि पुग्न त हामी पक्कै पनि त्यो गन्तव्य त्यो यात्रामा पुग्छौँ। तर पनि पुग्नको लागि हाम्रो अग्रज गुरु विक्रम सरले भन्नुभएको छ, एकदमै धैर्यता हुनुपर्छ, अनुशासन हुनुपर्छ भनेर भन्नुभएको छ। पक्कै पनि धैर्यता भयो भने आफूले आफूलाई I can do it भन्यो भने पक्कै पनि पुग्न सकिन्छ। सबैभन्दा हाम्रो चाहिँ आत्माको चाहिँ हाम्रो जुन इच्छा हामीलाई चाहिँ हुनुपर्ने रहेछ, जुनसुकै काम गर्दा पनि आत्मा इच्छा भयो भने जे पनि गर्न सक्ने रहेछौँ। यदि आत्मा इच्छा नै हाम्रो आत्मा मनोबल नै हाम्रो गिर्यो भने चाहिँ हामी केही गर्न सक्दो रहेनछौँ। जुन यो मेरो भोगाई, यो मेरो बुझाइ हो। विश्व बदल्नु अघि देश बदल, देश बदल्नु अगाडि समाज बदल, समाज बदल्नु अगाडि परिवार बदल, परिवार बदल्नु अघि आफैलाई बदल। वास्तवमै पनि हामीले आफू नै बदल्यो भने हाम्रो समाज बदलिने हो, आफू बदल्यो भने हाम्रो घर परिवार छोराछोरी बदलिने हो। यदि हाम्रो छोराछोरी बदल्यो भने हाम्रो समाज छर छिमेक सबै बदलिन्छ। तसर्थ हामी एउटा सिस्टममा यदि थियौँ भने, यदि म डिएक्सन सिस्टममा मेरो श्रीमानले गर्नुभएको थिएन भने पक्कै पनि म चेन्जेस हुन्थिनँ होला। म कुनै ठाउँमा हुन्थेँ, म कुनै ठाउँमा घाँस काटिरहेको हुन्थेँ, म कुनै ठाउँमा केही गरिरहेको हुन्थेँ भने आज एउटा लार्जेस्ट एउटा बिगेस्ट कम्पनीमा चाहिँ हामी चाहिँ छौँ, एउटै छाता सङ्गठन मुनि छौँ। पूर्व मेचीदेखि पश्चिम महाकालीका सर मिस म्याडमसँग यसरी बोल्न पाएका छौँ। न त म तारानाथ सरसँग भेट भएको छ, न कोही सरसँगहरू भेट भएको छ होला, एक दुईजना सर मिस म्याडमहरूसँग भेट भएको छ, तर सबैसँग भेट भएको छैन। नभए तापनि आज एउटा सिस्टमले गर्दाखेरि भेट गराइदिएको छ र म आफूले आफूलाई परिवर्तन भएको महसुस गरेको छु। म चाहिँ डाक्टर योगी विकास नन्द हुनुहुन्छ, मलाई एकदमै उहाँको चाहिँ जुन मनोक्रान्ति मनपर्छ, त्यो कारणले गर्दाखेरि चाहिँ मैले उहाँको यो फोटो राखेको छु। धेरै कुराहरू चाहिँ उहाँको चाहिँ प्रवचनहरूदेखि लिएर उहाँको मनोक्रान्तिहरू सुनेर मलाई एकदमै प्रेरित हुन्छ। यसरी धेरै कुराहरू चाहिँ सुनेर हामीले पढेर धेरै कुराहरू चाहिँ अनुसन्धान गरेर चाहिँ हामीले चाहिँ सिक्ने रहेछौँ, धेरै कुराहरू पाठ सिक्ने रहेछौँ। त्यो कारणले गर्दाखेरि मैले चाहिँ यो पिक्चर राखेको छु। महान मान्छे बन्नको लागि महान सपना देख्ने गर, स्वामी विवेकानन्दको भनाइ हो। हामीले आज सिस्टममा छौँ, हामी थोरै तिनो गरेर भए पनि, अलिअलि गरेर भए पनि हामी प्र्याक्टिस गरिरहेका छौँ। हामी एक दिन पक्कै पनि त्यो ठाउँमा पुग्नेछौँ। हामीले सबैभन्दा ठुलो कुरो प्रयास रहेछ। प्रयासले नै मान्छेलाई चाहिँ जुन अभ्यासले मान्छेलाई पूर्ण बनाउँदो रहेछ। एउटा इङ्ग्लिसमा भनाइ छ, practice make a man perfect. वास्तवमा पनि प्र्याक्टिस गर्यो भने मान्छे पर्फेक्ट हुँदो रहेछ। जो यो मेरो भोगाई, यो मेरो महसुस, मेरो अनुभव हजुरहरूलाई चाहिँ म सेयरिङ गर्दैछु। सपना जुन त्यो होइन निन्द्रामा देखिन्छ, सपना त्यो हो जसले निदाउन दिँदैन। यो भारतका 11औं राष्ट्रपति अब्दुल कलामको भनाइ हो। वास्तवमै पनि यदि हामीले सपना त्यो खालको देखियो भने म यो गर्न चाहन्छु भनेर यदि लागि पर्यो भने वास्तवमै पनि हामीलाई चाहिँ त्यो सपनाले चाहिँ बार बार पिटोल्दो रहेछ। ताकि मलाई चाहिँ यो लकडाउनको अवस्थामा, यो लकडाउनको समयमा 7-8 महिना भइसक्यो, धेरै कुराहरूले चाहिँ घचघच्याइरहेको छ, घचघच्याइरहेको छ। हुन त मेरो श्रीमानले गर्नुहुन्थ्यो डिएक्सन, श्रीमानले सबै कुरा गर्नुहुन्थ्यो, मैले चाहिँ थोरै उहाँलाई साथ दिएको थिइनँ, मेरो आफ्नै घमण्ड थियो, आफ्नै मेरो चाहिँ अब बुझाइ थियो। तर पनि जब जब उहाँलाई थोरै थोरै साथ दिँदै गर्दाखेरि ठ्याक्कै अब बिचमा लकडाउन भइदियो। लकडाउन भए पश्चात त धेरै यो जुम मिटिङमा यसरी हजुरहरूसँग सहभागी भएर हजुरहरूसँग बसेर कुरा गर्दै जाँदाखेरि धेरै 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 कुराहरू चाहिँ बुझ्ने मौका पाएको छु, जसमा चाहिँ हाम्रो धेरै राम्रो राम्रो स्पिकर सरहरूको कुरा सुनेको छु। उहाँहरूले यस्तो राम्रो राम्रो कुरा गर्नुहुन्छ, वास्तवमै पक्कै पनि इन्टरनेसनल एउटा स्पिकर भएर यदि क्षमता हुने मान्छे जहीँ गएर पनि जे पनि गरेर खान सक्दो रहेछ भन्ने चाहिँ एउटा मलाई महसुस भयो। त्यो कारणले गर्दाखेरि म पनि आज सिक्दैछु, धेरै कुराहरू त सिक्न बाँकी छ, जो आज हजुरहरूसँग चाहिँ समन्वय गरेर यसरी अगाडि बढ्दैछु। सफलता जमिन मुनिको पानी जस्तै हो, जो 100 मिटर एक एक 100 ठाउँमा एक एक मिटर खन्दा भेटिँदैन, तर एकै ठाउँमा 100 मिटर खन्दा भेटिन्छ। वास्तवमै पनि हाम्रो चाहिँ अब आज हामी चाहिँ डिएक्सन सिस्टममा छौँ, डिएक्सन सिस्टमलाई फलो गर्दैछौँ। मैले चाहिँ विशेष गरी नेपालको कुरा गर्न चाहेँ। नेपालमा विभिन्न कम्पनीहरू छन्। अब नेपालमा चाहिँ अब नेपाल को जुन कानुनले चाहिँ स्वीकृत गरेको 11वटा कम्पनी छन्। यहाँ चाहिँ अहिले एकदमै तानाशाही लुछालुछ भइरहेको अवस्था छ। म केही दिन अगाडि चाहिँ एउटा ओरिएन्स भन्ने कम्पनीको एउटा सरसँग भेट भएको थियो। उहाँ र मेरो चाहिँ एकदमै घम्साघम्सी पर्यो। त्यतिखेर मैले जुन हाम्रो चाहिँ डिएक्सन सिस्टमको मार्केटिङ प्लान बताउने क्रममा म पनि धेरै चुके जस्तो मलाई फिल भयो। त्यो कारणले गर्दाखेरि उहाँले धेरै कुराहरू प्रलोभन देखाउनु भयो, मलाई धेरै कुराहरू भन्नुभयो, यसरी इन्कम गर्न सकिन्छ, यस्तो उस्तो धेरै भन्नुभयो। यदि मैले उहाँको कुरा सुनेर लागेको हुन्थ्यो भने मैले पक्कै पनि यो जमिन मुनिको पानी चाहिँ म भेट्न सक्दिनँ भन्ने चाहिँ मलाई फिल भयो। त्यो कारणले गर्दाखेरि धेरै कम्पनीहरू आएका छन्, धेरै मान्छेहरूको कुरा सुनिन्छ। ती मान्छेहरूको कुरा नसुनिकन जो हाम्रो लक्ष्य उद्देश्य हो एकै ठाउँमा चाहिँ हामीले चाहिँ लायो भने पक्कै पनि फोकस गर्यो भने हामी चाहिँ प्राप्त गर्न सक्छौँ। यो एउटा सपोजको लागि लिएको छु। यदि हामीले चाहिँ यो इनारमा पानी चाहिँ हामी चाहिँ भेट्नको लागि एकै ठाउँमा खन्ने थिएनौँ भने पक्कै पनि हामी पानी भेट्ने थिएनौँ। तसर्थ हामी आज डिएक्सन सिस्टममा छौँ। थोरै तिनो भए पनि जे जति हामीले समयले भ्याएअनुसार, हाम्रो आफ्नो क्षमताले, बुद्धि विवेकले भ्याएअनुसार हामी सिस्टमलाई फलो गर्दैछौँ। तर पक्कै पनि एक दिन हामी त्यो लक्ष्य, त्यो उद्देश्य प्राप्त गर्छौँ। तर हामी एकदमै प्रयास चाहिँ गर्न जरुरत रहेछ, जो मैले बुझेको मेरो भोगाई, मेरो अनुभव हो। यो चाहिँ चिया छ, एउटा गिलासमा चिया छ, यो एउटा कपमा चिया छ। यो चाहिँ फिक्का चिया हो। हामीले एउटा भनौँ दिउरे भनौँ अथवा किटली भनौँ, त्यहाँ चाहिँ हामी चिया पकाउँछौँ, चिया उमाल्छौँ। हाम्रो चियाको रङ चाहिँ कालो हुन्छ र हामीले चाहिँ यो चिया मात्रै खाँदाखेरि चाहिँ हामीलाई स्वाद टर्रो हुन्छ भने हामीले यो चियालाई चाहिँ स्वाद मिसाउनको निमित्त हामी चिनी प्रयोग गर्छौँ। जो चिनी घुलित भइसकेपछि चियाको स्वादै फाल्टै हुन्छ भने त्यस्तै हो। आज हामी होला हाम्रो यस जुम मिटिङमा आज सहभागी हुनुहुने सर मिस म्याडमहरू, कोही डिस्ट्रिब्युटर हुनुहोला, कोही लिडर हुनुहोला, कोही अब धेरै सफलता प्राप्त सर मिस म्याडमहरू पार्टिसिपेट हुनुहुन्छ होला। उहाँहरूले धेरै कुराहरू थाहा पाइसक्नु भएको छ र यदि सुरुमा नयाँ हुनुहुन्छ भने सर मिस म्याडमहरू हार नखानुहोस्। सुरुको अवस्था भनेको यो चिया जस्तै तितो हुन्छ र जब चिनी त्यो चियामा घुलित गरिसकेपछि हामीले गुलियो अथवा मिठो स्वाद पाउँछौँ, त्यस्तै रहेछ डिएक्सन भनेको। सुरुमा चाहिँ एकदमै टर्रो हुने रहेछ। जब जब चिया र चिनीको मिश्रण जस्तै घुलित भइसकेपछि हामीले पाउने स्विट स्वाद नै हाम्रो चाहिँ जब हामी डिएक्सन सिस्टममा प्रवेश गरिसकेपछि थोरै तिना खुड्किलाहरू पार गरिसकेपछि त्यो खालको स्वाद पाउने रहेछौँ, तब थाहा हुने रहेछ कि मजा डिएक्सनको के हो भन्ने कुरा। त्यस्तै तिम्रो मनमा भएको डर पृथ्वीको गुरुत्वाकर्षण जस्तै हो, जसले माथि चढ्न दिँदैन तल गिराउने काम गर्छ। पक्कै पनि हो। यदि हाम्रो मनमा डर भयो भने हामी केही गर्न सक्दो रहेनछौँ। हामीलाई बाहिरी समाजको हाम्रो जुन शत्रु हुन्छ ती शत्रुले हामीलाई खास केही बिगार्दो रहेनछ, केही असर गर्दो रहेनछ। हामीलाई रिस उठ्छ, यसले यसो भन्यो त्यसले यसो भन्यो भनेर हामी चुपचाप बस्छौँ, तर वास्तवमा त्यो होइन रहेछ सर मिस म्याडमहरू। मैले बुझेअनुसार जो चाहिँ हाम्रो मनभित्रको रिस, हाम्रो मनभित्रको क्रोधले चाहिँ हामीलाई उकालो बढ्ने होइन, तलतिर झार्ने चाहिँ हामीलाई काम गर्दो रहेछ, प्रगतिको तर्फ होइन, हामीलाई चाहिँ एकदमै दुर्गतितर्फ चाहिँ हामीलाई चाहिँ खसाउँदो रहेछ। यो मेरो एउटा महसुस, मेरो एउटा भोगाई। सपोज एउटा मानिलिउँ, मैले एउटा श्रीमान श्रीमतीको कुरा गरेँ। म चाहिँ अब म आफ्नै कुरा गर्दछु। म मेरो श्रीमानसँग धेरै रिसाएर धेरै झगडा गरेँ र मैले खानै नखाई बसेँ। अब श्रीमान अब झगडा गर्दाखेरि उहाँ त बाहिर जाने मान्छे, खाना खाएर गमु खाएर हिँडिहाल्नुहुन्छ। जब म रिसले दिनभरि बस्दथेँ, भोक त कसलाई लाग्थ्यो मलाई। त्यो कारणले गर्दाखेरि हामीलाई चाहिँ यो जुन हाम्रो मनमा भएको डरले चाहिँ हामीलाई चाहिँ उकालो होइन तलतिर चाहिँ हामीलाई धकेल्दो रहेछ। तसर्थ हाम्रो जति पनि बाहिरी समाजमा कुरा काट्ने मान्छेहरू हुन्छन्, ती कुरा काट्ने मान्छेहरूको कुरा नसुनौँ। हामीलाई चाहिँ सबैभन्दा ठुलो कुरो मनको डरले चाहिँ गर्दाखेरि हामी चाहिँ प्रगतितिर जान सक्दो रहेनछौँ भन्ने एउटा मेरो भोगाई, मेरो अनुभव हजुरहरूलाई सेयरिङ गर्दैछु। जो चाहिँ यहाँ हुनुहुन्छ दुईजना व्यक्ति हुनुहुन्छ। यता चाहिँ तेन्जिङ शेर्पा हुनुहुन्छ भने यता चाहिँ हेनरी हुनुहुन्छ, उहाँ चाहिँ जापानिज नागरिक हो। उहाँहरू चाहिँ सगरमाथा चाहिँ आरोहण गर्नुभएको थियो। उहाँहरूको धेरै टोलीहरू थिए सगरमाथा चढ्ने क्रममा। धेरै टोलीहरू हुँदाखेरि सफल भएनन् चढ्नलाई। जो दुईजना चाहिँ धेरै प्रयासले गर्दाखेरि चाहिँ चढ्नुभयो। उहाँहरूको चाहिँ हजुरहरूले युट्युबहरूमा हेर्न सक्नुहुन्छ। दुईजना जाँदै उहाँहरूको टोली जाँदै गर्दाखेरि कोही त अब ल्याडरमा झुन्डिएर त्यस्तो अवस्थामा नि उहाँहरूले उद्धार गरेर फर्काउनु भएको छ र दुईजना चाहिँ निरन्तर प्रयासले चाहिँ उहाँहरू सफल हुनुभयो। त्यो सगरमाथाको शिखरमा पुगेर चाहिँ राष्ट्रिय झन्डा फरफराउनु भयो। र उहाँहरू चाहिँ त्यहाँ गएर काठमाडौँ फर्किसकेपछि एउटा पत्रकारले सोधेछ यो तेन्जिङ शेर्पालाई, तेन्जिङ शेर्पा सर हजुर चाहिँ कसरी सगरमाथा आरोहण गरेर आउनुभयो यस्तो यस्तो अवस्थामा हजुरले भनेर सोध्दै गर्दाखेरि तेन्जिङ शेर्पाले भन्नुभएछ, यो मैले जितेको होइन, म आफूले गरेको होइन, मेरो मनले, मेरो कन्फिडेन्टले, मेरो आत्मविश्वासले गर्दा म चाहिँ सगरमाथाको शिखरमा पुग्न सकेँ भनेर चाहिँ जो उहाँले चाहिँ जवाफ दिनुभएको थियो अरे। त्यो कारणले गर्दाखेरि सबैभन्दा ठुलो कुरो हाम्रो आत्मा, हाम्रो मन चाहिँ एकदमै दृढ भएर म गर्न सक्छु, I can do it भनेर आफूले आफूलाई बिलिभ गर्यो भने पक्कै पनि गर्न सक्छौँ। इम्पोसिबल कुरा केही रहन्छ, सबै कुरा पोसिबल, तर बिचमा धेरै बाधा अड्चन आउँछ, सानो सानो कुराले गर्दा पनि धेरै इफेक्ट पार्छ। तर त्यो कुराहरूलाई चाहिँ हामीले चाहिँ ती कुराहरूलाई बाधक बनाएर बस्नु चाहिँ हुँदो रहेनछ भन्ने चाहिँ जो मेरो महसुस, मेरो भोगाई। सफलताको बाधक यो कुरा होइन। हामी भन्छौँ मेरो परिवारले सपोर्ट दिँदैन, मेरो फ्यामिलीले सपोर्ट दिँदैन, मसँग धन सम्पत्ति छैन, मसँग यो खालको योग्य छैन भनेर हामी बस्छौँ। वास्तवमा यो भनेको एउटा बहानाबाजी मात्रै रहेछ। हामीले चाहिँ यो जुन बहाना रहेछ हाम्रो चाहिँ यो, यदि हामीले यस्तो बहाना नबनाइकन हामी चाहिँ जाने हो भने, हामीले समयको महत्त्व मूल्य बुझ्ने भने हामी चाहिँ धेरै माथि धेरै प्रगति गर्थ्यौँ होला। आज थोरै अब समय पछि भए पनि हामी सिस्टममा आबद्ध छौँ, हामीले धेरै कुराहरू चाहिँ अब समयको महत्त्व बुझेका छौँ, यतिको हामी बोल्न सक्ने भएको छौँ, यो नै हाम्रो प्रगति हो। तसर्थ हामीले चाहिँ यस्तो खालको बहानाबाजी गऱ्यौँ भने पक्कै पनि हामी सफल हुँदैनौँ भन्ने चाहिँ मेरो अनुभव, मेरो भनाइ हो। यहाँ देख्न सक्नुहुन्छ यतापट्टि उहाँ चाहिँ वैज्ञानिक हुनुहुन्छ स्टेफन हकिङ्स, यता चाहिँ हुनुहुन्छ झमक कुमारी घिमिरे। स्टेफन हकिङ्सले चाहिँ ब्ल्याक होल सम्बन्धी चाहिँ सिद्धान्त पत्ता लगाउनु भएको थियो र यतापट्टि झमक कुमारी घिमिरे हुनुहुन्छ, उहाँले चाहिँ मुना मदन पुरस्कार जितेर उहाँले चाहिँ जीवन फुलकी काँडा भन्ने चाहिँ एउटा उपन्यास लेख्नु भएको छ। एकदमै मार्मिक छ, हजुरहरूले चाहिँ युट्युबबाट पनि सुन्न सक्नुहुनेछ, धेरै कुराहरू त्यहाँबाट ज्ञान पाउन सक्नुहुनेछ भने यति राम्रो कृति छ, यस्तो खुट्टाले लेखेर उहाँले यति राम्रो कृतिहरू चाहिँ निकाल्नु भएको छ। यदि मदन पुरस्कार जस्तो महान उहाँले चाहिँ उपाधि प्राप्त गर्नुभएको छ भने हामी त हाम्रो सगुल हात खुट्टा छ, हामी केमा कम छौँ भन्ने चाहिँ मलाई एकदमै फिलिङ आएको छ। जो यो लकडाउनको समयले गर्दाखेरि यतिसम्म मैले चाहिँ आफूले आफूलाई चाहिँ सोचेको छु। जो यतापट्टि चाहिँ स्टेफन हकिङ हुनुहुन्छ, उहाँ चाहिँ एकदमै ब्रह्माण्डको जुन दैत्य ब्ल्याक होल सम्बन्धी सिद्धान्त पत्ता लगाउनु भएको थियो। मलाई चाहिँ यो न्युरामोटर भन्ने एउटा रोग लागेको थियो। यो चाहिँ जो 100मा 1%लाई मात्रै लाग्छ अरे, जो लागिसके पश्चात चाहिँ निको हुँदैन अरे। उहाँले चाहिँ मर्नुभन्दा अगाडि म केही गरेर मर्छु भनेर चाहिँ उहाँलाई लागेछ। त्यो कारणले गर्दाखेरि उहाँले चाहिँ एउटा हिस्टोरी अफ टाइम भन्ने एउटा चाहिँ बुक लेखेर उहाँले चाहिँ ब्ल्याक होल सम्बन्धी सिद्धान्तको धेरै कुराहरू लेखेर विमोचन गरेर उहाँको चाहिँ निधन भएको थियो भने यस्ता अद्भुत शक्ति भएका मान्छेहरूले त गर्न सक्छन् भने हाम्रो त दुई हात खुट्टा छन्, हामी पनि गर्न सक्छौँ। तर I can do it भनेर चाहिँ लाग्नु पर्दो रहेछ। पक्कै पनि पोसिबल छ, इम्पोसिबल भन्ने केही छैन। यता हुनुहुन्छ फेसबुकका संस्थापक मार्क जुकरबर्ग भने यता हुनुहुन्छ फुटबल खेलाडी चर्चित हुनुहुन्छ, मेसीको संसारकै चर्चित फुटबल खेलाडी। उहाँ चाहिँ जब 5 कक्षासम्म मात्रै पढ्नु भएको थियो, एउटा वेटर काम गर्ने, जो चाहिँ हजुरहरू फुटबल खेलाडी यदि मनपर्छ भने हजुरहरूले हेर्न सक्नुहुनेछ। उहाँले चाहिँ यस्तो यस्तो मान्छेहरूले त गर्न सक्छन्। मार्क जुकरबर्ग हामी जति पनि छौँ, आज फेसबुकको संस्थापक हुनुहुन्छ, हामी जति पनि छौँ प्रत्यक्ष भेट भएको हामी थोरै दिन होला, अप्रत्यक्ष रूपमा हामी भेट हुने धेरै सर मिस म्याडमहरू छौँ जो हामी चाहिँ फेसबुकबाट चाहिँ भेट भएका छौँ भने यता चाहिँ हुनुहुन्छ नरेन्द्र मोदी, भारतको महान प्रधानमन्त्री हो भने यता चाहिँ कलेज पढ्न छोडेर हिँडेका बिलगेट आज विश्वकै धनी मान्छे बनेका छन्। उहाँ हजुरहरूले धेरै कुराहरू उहाँहरूको जीवनी पढेर पनि धेरै कुराहरू बुझ्न सक्नुहुनेछ। मलाई चाहिँ एकदमै धेरै मनपर्छ यस्तो उहाँहरूको जीवनी पढ्न। नरेन्द्र मोदी पनि भारतको प्रधानमन्त्री बने, चिया बेच्ने एउटा मान्छे, उहाँले चाहिँ ट्रेनको डब्बामा चिया बेच्नुहुन्थ्यो अरे। उहाँको बाबा चाहिँ एउटा चिया पसलमा काम गर्नुहुन्थ्यो अरे, उहाँको चाहिँ ट्रेनको डिब्बामा चाहिँ चिया पुर्याउने काम गर्नुहुन्थ्यो अरे। त्यसै हुँदै गर्दाखेरि पाकिस्तानसँग चाहिँ लडाइँ हुँदाखेरि चाहिँ उहाँले उहाँको जुन एरियाको युथहरूलाई चाहिँ उहाँले चाहिँ एउटा सङ्गठन गरेर चाहिँ धेरै कुराहरूमा चाहिँ उहाँले सपोर्ट गर्नुभएको थियो। त्यो कारणले गर्दाखेरि भारतको प्रधानमन्त्री बन्नुभयो भने यता चाहिँ कलेज पढ्न छोडेर हिँडेका बिलगेट विश्वकै धनी मान्छे हुनुभयो। हजुरहरूलाई थाहा छ होला, हामीले चाहिँ जति पनि कम्प्युटर चलाइराखेको छौँ विन्डोज उहाँले नै अब चाहिँ गरेर उहाँकै जो संस्थापन गरेर चाहिँ हामीले चाहिँ आजसम्म चलाइराखेका छौँ। हजुरहरूलाई धेरै कुरा थाहा होला भन्दै मलाई समय दिनुभयो, एकदमै धेरै धेरै धन्यवाद तारा सर। म एउटा कथा भन्दै बिदा हुन चाहन्छु। नाम निरज, व्यवसाय रियल इस्टेट हो उहाँको। उहाँले चाहिँ जो आफ्नो धन सम्पत्ति भनेको चाहिँ घर जग्गालाई मान्नुहुन्थ्यो अरे। उहाँको चाहिँ जुन धन सम्पत्ति भनेर घर जग्गालाई मात्रै मान्नुहुन्थ्यो अरे। एक दिनको कुरा भनौँ, उहाँ चाहिँ छुट्टीमा बस्नुभएको थियो। त्यो दिन चाहिँ उहाँ छुट्टीमा बस्दै गर्दाखेरि चाहिँ वैशाख 12 गते 2072 11:55 महाभूकम्प आयो। त्यो भूकम्पमा चाहिँ उहाँ चाहिँ फ्यामिलीसँग चाहिँ एउटा पिकनिकमा जानुभएको थियो अरे। उहाँ चाहिँ जो गाउँबाट एउटा चप्पल लाएर सहर पसेका व्यक्ति जो चाहिँ पढ्नको निमित्त चाहिँ सहर पस्नु भएको थियो एउटा चप्पल लाएर भने उहाँले चाहिँ भाँडा मस्काउँदै मस्काउँदै भए पनि आफ्नो पढाइ ग्रेजुएसन गरिसक्नु भएछ। ग्रेजुएसन गरिसके पश्चात चाहिँ उहाँले त्यसै गर्दै गर्दाखेरि घरहरू 7 ठाउँ किन्नु भएको थियो अरे। जब चाहिँ उहाँ पिकनिकमा जानुभयो, पिकनिकमा गएर आइसके आउने क्रममा चाहिँ बाटोमा चाहिँ आउँदै गर्दाखेरि भुइँचालोले गर्लाम गुर्लुम ती 7वटा घरलाई चाहिँ भत्काएछ। 7वटा घरलाई भत्काएपछि आउँदै गर्दाखेरि म्यानेजरले फोन गरेछ। उसको चाहिँ म्यानेजरले फोन गरेर सर यसरी सबै घर हजुरको चाहिँ ध्वस्त भयो भनेर भनेछन्। र उसले आएर चाहिँ हेरेछ आफ्नो घर एउटा पनि नरहेपछि सबै ध्वस्त भएको देखेपछि चाहिँ ऊ चाहिँ एकदमै पनि रुएर डाको छोडेर रुएर ऊ चाहिँ एकदमै फेन्ट भएर ढलेछ। र उसको श्रीमतीले चाहिँ उसलाई चाहिँ पानी छम्केर चाहिँ जो बेहोस हुनबाट चाहिँ बचाएछ। अनि अब मेरो सर्वस्व सकियो, म त शून्यमा झरेँ, मेरो त अब केही छैन, म सर्वस्व सकियो, मेरो केही छैन भनेर चाहिँ अब जस्तो थिएँ म पहिले त्यस्तै भएँ, म रित्ता हात भएँ भनेर चाहिँ उसले भनेछ। र उसको श्रीमतीले चाहिँ सान्त्वना दिँदै भनेछन्, हेर्नु यो होइन कि अब यो एकजनालाई मात्रै होइन, यो हाम्रो चाहिँ सम्पूर्णलाई चाहिँ यो भूकम्पले चाहिँ हाम्रो घर भत्किएको छ, हाम्रो घर ढलेको छ, किन निराश हुनुहुन्छ पतिदेव, हजुर यसरी निराश नहुनुहोस्, हाम्रो धेरै हजार आशा छन्। अब सुरुमा हजुर सहर आउँदा त केही थिएन, खाली हात आउनुभएको थियो भने यहाँ आएर परिश्रम गरेर हजुरले यति 7वटा घर बनाउनु भएको थियो भने अहिले हामी के छौँ, हामीसँग धेरै ब्याङ्कहरू छ, हामीलाई सेवा सुविधा दिने ब्याङ्कहरू छ, हाम्रा जग्गा छन्, तपाईँ किन रुनुभएको भनिछिन् ती श्रीमतीले। अनि त्यसपछि उसलाई पनि जो श्रीमतीको कुराले चाहिँ ऊ एकदमै पनि सान्त्वना दिँदै ऊ चाहिँ एकदमै मनलाई चाहिँ मन बुझाउन थालेछ। त्यस पश्चात चाहिँ अब वरतिर परतिरका छरछिमेकीले अब काने खुसी गर्न थालेछन्, यो त अब शून्यमा झऱ्यो, जिरोमा झऱ्यो, यसको केही छैन भनेर भनेछन्। र त्यो कुरा चाहिँ उहाँको कानमा परिसकेपछि उहाँले चाहिँ एकदमै चिच्याएर भन्नुभएछ, सज्जनहरू सुन्नुहोस्, मेरो सबै घर यो भूकम्पले लडायो सबै नै, तर मलाई मेरो परिवार भने लडेको छैन, म अझै गर्छु, मेरो हजारौँ आशा छन्, मेरो हजारौँ सपना छ, म पुरा गरेर छोड्छु। जति पनि मेरो लडेको घरहरू छन्, ती लडेको धुलोहरू छन्, ती धुलोले म एकदमै यस्तो खालको घर बनाउँछु ताकि यो लडेको घर जस्तो कमजोर नहोस् भनेर चाहिँ उसले भनेर एकदमै आत्मविश्वासका साथ श्रीमान श्रीमती चाहिँ लागि परेर चाहिँ एकदमै पनि त्यो पुनर्घरहरू चाहिँ बनाएका थिए। एकदमै राम्रो भएको थियो। एउटा चाहिँ मैले कथा भने। त्यस्तै हामी जति पनि छौँ, हामी यस जुम मिटिङमा पार्टिसिपेट सर मिस म्याडमहरू छौँ, श्रीमान श्रीमतीमा धेरै कुराहरू चाहिँ झै झगडा हुन्छ, तर त्यो होइन, दुईजना लागेर मिलेर गऱ्यो भने इम्पोसिबल केही छैन। र जति पनि हुनुहुन्छ एकदमै हजुरहरू आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस्। यदि मेरो बिचमा केही कमी कमजोरी भए मलाई माफ गर्नुहोला, क्षमा गरिदिनु होला, फिडब्याक दिनुहोला। म पनि सिक्ने क्रममा छु, धेरै कुराहरू गल्ती कमी कमजोरी हुनसक्छ, यसमा चाहिँ म पूर्ण पनि क्षमा माग्न चाहन्छु र हाम्रो तारानाथ सरले मलाई समय दिनुभयो, यसको लागि एकदमै कृतज्ञता व्यक्त गर्न चाहन्छु। आज डिएक्सनको सिस्टममा यति सफलता प्राप्त व्यक्ति हुनुहुन्छ हाम्रो Taranath sir. CNN super hero भन्दा पनि फरक पर्दैन, pure gold doesn't fire the flame. एकदमै पनि उहाँलाई म आत्मसात गर्दै बिदा हुन चाहन्छु। हजुरहरू जहाँ जहाँ हुनुहुन्छ, जस्तो जस्तो अवस्थामा हुनुहुन्छ, आफ्नो स्वास्थ्य ख्याल गर्नुहोस्, परिवारसँग एकदमै किपिङ टचमा रहनुहोस्, आफ्नो डाउनलाइनलाई चाहिँ तान्ने काम गर्नुहोस्, अपलाइनको हात समाउने काम गर्नुहोस्। हामी आज जहाँ छौँ, जस्तो अवस्थामा छौँ, हामी एउटै डिएक्सनको प्लेटफर्ममा छौँ। यस्तो राम्रो प्लेटफर्म त सायद हामीले कहीँ पनि पाउने थिएनौँ होला। तसर्थ पुनः पनि यो सफलताको श्रेय म मेरो आफ्नो पतिदेवलाई दिँदै म बिदा हुन चाहन्छु। नमस्कार, happy good morning DXN, bye bye, thank you.
Okay, thank you so much. धेरै राम्रो जानकारी हामी।